डिजिटलाइजेसन क्षेत्रमा एउटा नयाँ अभ्यास पनि हुँदैछ। प्रधानमन्त्रीकै कार्यालयमा अहिले डिपार्टमेन्ट अफ IT अब त्यहाँ मर्ज हुने भएको छ र त्यहाँ दर्जनौं युवा हाम्रा आइटीका फ्रिलान्सर्स टाइपका एक्सपर्ट्सहरू चाहिँ बसेर नेपाल सरकारका सम्पूर्ण सफ्टवेयर र हार्डवेयर IT निड्सहरू चाहिँ अब आफै बनाउने र दशौं अरबको बचत गर्ने भन्ने लक्ष्य छ। हिजो भर्खर मैले पहिला पनि उल्लेख गरेका थिएँ, नेपाल सरकारको आफ्नै वाट्सएप जस्तो मेसेजिङ, इन्क्रिप्टेड मेसेजिङ सर्भिस आफैले मैले हेर्न पाएँ र यो अब सजिलै स्क्यान गर्न सकिने, डकुमेन्टहरू चाहिँ सेयर गर्न सकिने जस्ता र सेक्युरिटीको हिसाबले अब तपाईँ हामीले गर्ने संवाद कुनै विदेशी सर्भरमा गएर बस्दैन, नेसनल सेक्युरिटीका हिसाबले पनि त्यो महत्त्वपूर्ण हुने नै छ। ती कुराहरूदेखि लिएर त्यो मैले सानो झिल्को मात्र उदाहरण दिएको। आइआरडी इन्टर्नल अब हामीले झन्डै झन्डै 16 खर्बको राजस्व उठाउने लक्ष्य लिएका छौँ यसपालि। ऋण थोपर्यो, ऋण थोपर्यो भन्ने एउटा गलत भाष्य बनाइएको छ, ऋण यसपालि थोपरिएको छैन, राजस्वमै नेपालबाटै हामी राजस्व निचोरेर भए पनि उठाउन सक्छौँ, अर्थतन्त्रलाई चलायमान बनाऊँ र रिसोर्स एक्सट्र्याक्ट गर्न सक्छौँ र नन पेमेन्ट कम्प्लाई नगरिरहेका वर्ग वा व्यक्तिहरूलाई अब औपचारिकीकरणमा लिएर आउँ। झन्डै 50% अफ जिडिपी अनौपचारिक छ, त्यसलाई पनि फर्मलाइज गरौँ भनेर इन्कममा ठुलो छुट दिए पनि कन्जम्सनमा हामीले थोपा थोपा उपभोगमा कर लगाएर यो रेभेन्यू चाहिँ मेकअप गर्ने भन्ने छ। र त्यहाँको संरचना पनि कुनै कोरियन प्रविधि लिएर आएर 4 वर्ष लाग्ने, 4 अर्ब लाग्ने भन्ने सफ्टवेयरहरू हामी 3-4 महिनामा 10-15 करोडमै चाहिँ सेटअप गर्ने त्यो महत्वाकांक्षाका साथ अगाडि बढिरहेका छौँ।